दुम्सी काँडा भन्छ है यसलाई चाहिँ, दुम्सी काँडा। यो हाम्रो दाइलाई पिसाब पोल्यो रे, हिँड्नै सकेन रे भन्छ। ल यस्तो हुन्छ है यसको भित्र चाहिँ। यसले मजाले कुटेर खान्छ साथीहरू। पिसाब पोल्ने समस्या, तुरतुर लाग्ने रोगहरू सबैको निको पार्छ यसले। गजबको जडीबुटी हो यो साथीहरू। साथीहरू, हामी यहाँ यी सुगरको दबाई यो कालीगेडी भन्ने खाइरहेको छु। यो हाम्रो सानो दाइले यो भट्टाभरि खाइरहेको छ। मिठो दाइ?
ए एकदम मिठो।
तपाईँले अहिलेसम्म खानु भएको छ त यो?
ए पहिले पनि खाइसकेँ मैले।
सुगर जडीबुटी भन्ने थाहा छ कि छैन पहिला?
पहिला थाहा छैन।
थाहा छैन? यो खाएर हेर्नुहोस्, तपाईँको सुगर चाट फर्क्यो भने मलाई भन्नुहोस् है।
ए
आँखामा एकदम चिलाउने यस्तो यस्तो विभिन्न किसिमको रोगहरू हुन्छ नि, यो लाउने शीतल हुन्छ आँखामा। यो काट्ने अनि यो मुखले फुक्ने, फुकेपछि अब फिस आउँछ तलबाट, त्यो फिसलाई आँखामा दल्ने साथीहरू यसरी। यो चाहिँ यसरी सल्लाहकै रुखमा हिँड्छ है। यो महत्त्वपूर्ण जडीबुटी साथीहरू, यो चाहिँ महत्त्वपूर्ण जडीबुटी। छेप्परो लहरो भन्छ हाम्रोतिर।
ग्यास्ट्रिकको रोग होइन, जडीबुटी भने यो हजुर। यसलाई यसरी निकाल्ने, यो फाल्ने, यसरी खाए पनि हुन्छ। कसैले यो खान सकेन भने पखालेर होइन मजाले थिच्ने, अनि एउटा राम्रो कपडामा टक्क राख्ने, अनि एउटा गिलासमा निचोरेर त्यो एक गिर्को जति खायो भने टक्क बिन्दास पारा हुन्छ हजुर। यो
यसको काम गर्छ। यसको नाम एक्लै वीर हो साथीहरू, एक्लै वीर। रुखा खोकी चट्ट बनाउँछ। मजाले यसरी गर्ने अनि यसरी तान्नुपर्छ, अनि नाकमा प्यार गर्छ, भित्रसम्म आँसु आउँछ। अनि त्यो रुगा खोकी यो पिनास भएको। ल बोट चाहिँ यस्तो है, यस्तो एक्लै वीरको बोट। साथीहरू छ नि, मैले यो मान्छेको थर मात्रै कोइरालो हुन्छ भनेको त कहाँ हुनु साथीहरू, यो फुलको नाम पनि कोइरालो रहेछ नि। जडीबुटीको रूपमा लिन सकिन्छ है। हजुरको पेट दुख्यो भने, आउ पर्यो भने यसलाई मजाले उसिनेर खाने, यसरी यसरी यो यसरी खायो भने यसले चाहिँ ठिक बनाउँछ पेट दुखेको। ल साथीहरू, हजुरकोतिर यो फुलले के भन्छ मलाई थाहा छैन, हाम्रोतिर यो खैरको फुल भन्ने रहेछ। धेरै रोगले काम लाग्ने जडीबुटी साथीहरू यो चाहिँ है।
यो फुल यसरी खाएर जा।
यसरी खाने। यो चाहिँ सबै ग्यास्ट्रिक, आउ परेको, गानो, ज्वरो सबैले हुने। र तितो पनि रहेछ। आहो, बेसमा तितो हुँदो रहेछ यार।
तितो।
आहा, सिरामल भन्दा तितो रहेछ। बिगार पऱ्यो भने, तपाईँको पेट दुख्यो भने चट्टै निको पार्छ। बोट चाहिँ यस्तो हुन्छ है, यस्तो बोट, फुल पनि फुल्छ यस्तो। अनि यसको चाहिँ खाने चाहिँ यो यसरी यसरी मजाले गर्ने, यसरी यसरी खाने, यसरी खाने, यस्तो। यो केही पनि तितो छितो केही पनि हुँदैन। यो चाहिँ कुटेर रस बनाएर खाए पनि हुन्छ, अनि यसलाई चाहिँ मजाले यसरी चबाए पनि हुन्छ। एकदम तितो हुन्छ साथीहरू। नाम चाहिँ एक थापले है यसको, यस्तो हुन्छ है साथीहरू यो चाहिँ। साथीहरू यस्तो ज्वरो कसो छ साथीहरू, एकदम जस्तै ज्वरो आए पनि यसले निको पार्छ। हाम्रोतिर पाउने जडीबुटी हो है। नाम चाहिँ एक थापले हो। हजुरकोतिर के भन्छ कमेन्ट गर्नु होला साथीहरू। एक थापले। साथीहरू धेरैजनाले चाहिँ कस्तो फल हुन्छ भन्थ्यो, यसको नाम चाहिँ कालीगेडी हो। यसरी गेरो हुन्छ, टन्नै पाकेको छ साथीहरू। यहाँ यी तपाईँको सुगर लाग्यो भने खानुपर्छ 3 दिन जति, यो जति खाए पनि हुन्छ। यसलाई दामी हो, ऊ दाइले पनि खाइरहेछ फटाफट। सुगर आउँछ त्यो। यसको नाम चाहिँ कालीगेडी। पाकेपछि यस्तो कालो हुन्छ, नपाक्ने बेलामा चाहिँ यस्तै हरियो हुन्छ। अनि फुल चाहिँ यो खोर्सानी जस्तो हुन्छ। उहाँ दाजुले भन्नुभएको रहेछ के काम लाग्छ भनेर। यो चाहिँ ज्वरो आयो भने, टाउको दुख्यो भने, जिउहरू गह्रौँ भयो भने, अल्छी लाग्यो भने, अनि खाना नरुच्यो भने यसले मजाले टिपेर पकाल्ने, माटो सातो धुलो माटी सम्झीले पकाल्दैछ। यो मजाले पकाल्नुपर्छ रे, अनि यसरी खाने।
अनि पान खाएको जस्तो गरेर यसरी यसरी खाने के।
ल साथीहरू, हजुरकोतिर यो फुलले के भन्छ मलाई थाहा छैन, हाम्रोतिर यो खैरको फुल भन्ने रहेछ। धेरै रोगले काम लाग्ने जडीबुटी साथीहरू यो चाहिँ है।
यो फुल यसरी खाएर जा।
यसरी खाने। यो चाहिँ सबै ग्यास्ट्रिक, आउ परेको, गानो, ज्वरो सबैले हुने। र तितो पनि रहेछ। आहो, बेसमा तितो हुँदो रहेछ यार।
तितो।
आहा, सिरामल भन्दा तितो रहेछ। साथीहरू धेरैले चाहिँ त्यो जडीबुटीले के काम गर्छ भनेर सोध्नु भएको रहेछ। कुनै बेलामा हात खुट्टा मर्केको, कुनै लडेर चाहिँ हात खुट्टा भाँच्यो भने यो जडीबुटी लिएर लाउनुपर्छ, अनि एकदम चाँडो नै ठिक बनाउँछ है, जोड्ने काम गर्छ यो जडीबुटीले। अनि साथीहरूले यहाँ कमेन्टमा भन्नुभएको छ भाइरल हुनको लागि के के देखाउँछ भनेर भन्नुभएको छ। मैले यस्तो राम्रो जडीबुटी देखाएर भाइरल भएको त धेरै राम्रो हो साथीहरू। यसको नाम चाहिँ एक पाते हो। यो चाहिँ सुनखरीको फुल होइन। हाम्रो तामाङ भाषाले चाहिँ यसलाई चाहिँ सेदेल्टा भन्छ। यो चाहिँ बोजो हो साथीहरू। यो पनि एकदम काम लाग्ने जडीबुटी हो है साथीहरू। रुगा खोकी लाग्यो भने यसलाई पोलेर खाने, चट्ट निको हुन्छ। आज चाहिँ बोजोको भिडियो आयो। हेर बोजो यस्तो छ। हाम्रोतिर चाहिँ टिपै चाहिँ पनि पाउँछ, हजुरहरूतिर छ कि छैन कुनैलाई थाहा पनि हुँदैन। यस्तो है साथीहरू, यो चाहिँ पानी अमला है, पानी अमला, पानी अमला। बोट चाहिँ यस्तो है, यस्तो यसरी निकाल्ने साथीहरू, यी यसरी है निकाल्ने, यसरी यसरी गर्ने। यसलाई पकालेर खाएको धेरै राम्रो झन्। यस्तो हुन्छ हेर्नुहोस्, यस्तो भएपछि यसरी खाने, पानी पानी हुन्छ, यी कस्तो रसिलो हुन्छ। यो खानुहोस्, तपाईँको सुगर रोग लागेको, ग्यास्ट्रिक भयो भने, तपाईँको अल्सर भयो भने पेटमा भएको रोगहरूलाई यसले सफा गर्छ। यो चाहिँ पानी अमला। साथीहरू, यो चाहिँ हाम्रोतिर पाउने एउटा जडीबुटी हो। यो चाहिँ यस्तो खालको जडीबुटी हो। यो चाहिँ रुगा खोकी लाग्यो भने हजुरलाई पुरै लगाएर रुगाले च्याप्यो भने यसरी माझ्ने, यसरी माझेर यसलाई चाहिँ यसरी माझेर माझेर ल्याएर तान्नुपर्छ। अनि नाक पुरै पेर गर्छ। साथीहरू, धेरैजनाले चाहिँ कस्तो फल हुन्छ भन्थ्यो र यसको नाम चाहिँ कालीगेरी हो। यसरी गेरो हुन्छ, टन्नै पाकेको छ साथीहरू। यहाँ यी तपाईँको सुगर लाग्यो भने यो खानुपर्छ 3 दिन जति, यो जति खाए पनि हुन्छ। यसलाई दामी हो, दाइले पनि खाइरहेछ फटाफट। सुगरको औषधि हो। यसको नाम चाहिँ कालीगेरी। पाकेपछि यस्तो कालो हुन्छ, नपाक्ने बेलामा चाहिँ यस्तै हरियो हुन्छ। अनि फुल चाहिँ यो खोर्सानी जस्तो हुन्छ। यो चाहिँ ज्वरो आएको बेलामा खाने जडीबुटी हो है। ज्वरो चाहिँ एकदम जस्तै ज्वरो आयो पनि चट्टै निको हुने। यो चाहिँ कसरी खानु भने साथीहरू, यसरी टक्क यसरी टिप्ने अनि यसरी गरेर यसरी यसरी खान्छ साथीहरू। यसको नाम चाहिँ एक थापले एकदम तितो हुन्छ साथीहरू, मुखमा खानै नसक्ने तितो हुन्छ। बिगार पऱ्यो भने तपाईँको पेट दुख्यो भने चट्टै निको पार्छ। बोट चाहिँ यस्तो हुन्छ, यस्तो बोट, फुल पनि फुल्छ यस्तो। अनि यसको चाहिँ खाने चाहिँ यो यसरी यसरी मजाले गर्ने, यसरी यसरी खाने, यसरी खाने, यस्तो। यो केही पनि तितो चिज केही पनि हुँदैन यो चाहिँ। साथीहरू, यो चाहिँ हामीले यहाँ यी बारीको डिलमा यो चाहिँ हामीले रोपेर आएको साथीहरू, रोपेर यी बारीको डिलमा रोपेर आएको हो। यो खालको जडीबुटी भेटाउनु भने यो त घोडा ताप्रे भन्छ। हजुरहरूले पनि गमलामा अथवा यस्तै बारीको डिल डिलमा यसरी रोप्यो भने यो मजाले यो हुन्छ है। यो पात चाहिँ यस्तो हुन्छ है, यस्तो यो घोडाको ताप जस्तो छ नि त, यी देखाउनु त यो पात। ए ज्वरो आयो भने यो खान्छ मान्छे, झरम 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 खान्छ, निको हुन्छ। त्यसको नाम भन्नुहोस् भनेर तपाईँहरू धेरैले भन्नुभएको हुनाले त्यही भएर फेरि यो भिडियो बनाएर हालेको छ। नाम चाहिँ उहाँ सरले भन्नुभएको छ है। उहाँ सरले भनेको नाम चाहिँ एकदम सही हो। एकदम गाना गोला ग्यास्ट्रिकको लागि चाहिँ एकदम राम्रो जडीबुटी हो, तर धेरै खानु हुँदैन, ठिक्कसम्म खाने साथीहरू। यो चाहिँ एकदम राम्रो जडीबुटी हो है। यसो छ बोट चाहिँ, यसले चाहिँ अलिअलि पेट पोल्छ साथीहरू, खाएपछि पेट। हेलो साथीहरू, यो चाहिँ गानो गोला ग्यास्ट्रिकको जडीबुटी यसरी निकाल्ने साथीहरू। यो चाहिँ तपाईँलाई ग्यास्ट्रिक भयो भने, तपाईँलाई गानो गोला लाग्यो भने त्यस्तो खालको हुन्छ। मजाले धोएर यसले चबाए पनि हुन्छ। यो चाहिँ तितो न तितो हुन्छ, खान चाहिँ सक्नु पर्छ साथीहरू। यसले चट्ट निको पार्छ। यसको नाम चाहिँ मलाई पनि थाहा भएन, यसो कमेन्ट गर्नु साथीहरू। साथीहरू, हामी यहाँ यी सुगरको दबाई यो कालीगेडी भन्ने खाइरहेको छु। यो हाम्रो सानो दाइले यो भट्टाभरि खाइरहेको छ। मिठो दाइ?
ए एकदम मिठो।
तपाईँले अहिलेसम्म खानु भएको छ त यो?
ए पहिला पनि खाइसकेँ मैले।
सुगर जडीबुटी भन्ने थाहा छ कि छैन? पहिला थाहा छैन?
पहिला थाहा छैन।
खाएर हेर्नुहोस्, तपाईँको सुगर चट फर्क्यो भने मलाई भन्नुहोस् है।
ग्यास्ट्रिकको रोग होइन, जडीबुटी भने यो हजुर। यसलाई यसरी निकाल्ने, यो फाल्ने, यसरी खाए पनि हुन्छ। कसैले यो खानु सकेन भने पखालेर होइन मजाले थिच्ने, अनि एउटा राम्रो कपडामा टक्क राख्ने, अनि एउटा गिलासमा निचोरेर त्यो एक गिर्को जति खायो भने टक्क बिन्दास पारा हुन्छ हजुर। यो
यसको काम गर्छ। यसको नाम एक्लै वीर हो साथीहरू, एक्लै वीर। रुगा खोकी चट्ट बनाउँछ। मजाले यसरी गर्ने अनि यसरी तान्नुपर्छ, अनि नाकमा प्यार गर्छ, भित्रसम्म आँसु आउँछ। अनि त्यो रुगा खोकी यो पिनास भएको। ल बोट चाहिँ यस्तो है, यस्तो एक्लै वीरको बोट। सालको रुख हो यो, त्यो चाहिँ सालको पात हो। शुद्ध गाईको घिउलाई जे दुखेको छ नि त्यसमा दल्ने, त्यो वर्षौँ वर्षदेखिको घुँडा दुखेको, हावा लागेर दुखेको होस्, जे लागेर दुखेको होस्, तपाईँको चट्टै निको हुन्छ साथीहरू। मजाले सेकाउनुपर्छ साथीहरू। हजुरहरूको त्यो समस्या भने शुद्ध गाईको घिउ खोजेर सालको पातमा दलेर त्यो दुखेको ठाउँमा घिउ दलेर यसो आगोमा सेकाउँदै सेकाउनुहोस्, 2-4 दिन यसो एक हप्ता सेकाउनुहोस्, चट्टै निको हुन्छ साथीहरू, चट्टै। साथीहरू, यो चाहिँ एकदम काम जडीबुटी है। यो चाहिँ आकाश बेली भन्छ। यो चाहिँ हरेक घुँडा दुखेको, टाउकोमा चाया परेको, लुगा जुम्रा भएको, कपाल झर्ने समस्यादेखि लिएर हरेक जन्डिसदेखि लिएर विभिन्न किसिमको रोगलाई हुने आकाश बेली हो साथीहरू यो चाहिँ। है हाम्रो सम्धीले पनि यहाँ जडीबुटी टिप्दैछ। दुम्सी काँडा भन्छ है यसलाई चाहिँ, दुम्सी काँडा। यो हाम्रो दाइलाई पिसाब पोल्यो अरे, हिँड्नै सकेन अरे भन्छ। ल यस्तो हुन्छ है यसको भित्र चाहिँ। यसले मजाले कुटेर खान्छ साथीहरू। पिसाब पोल्ने समस्या, तुरतुर लाग्ने रोगहरू सबैको निको पार्छ यसले। गजबको जडीबुटी हो यो साथीहरू। आँखामा एकदम चिलाउने यस्तो यस्तो विभिन्न किसिमको रोगहरू हुन्छ नि, यो लाउने शीतल हुन्छ आँखामा। यो काट्ने अनि यो मुखले फुक्ने, फुकेपछि अब फिस आउँछ तलबाट, त्यो फिसले आँखामा दल्ने साथीहरू यसरी। यो चाहिँ यसरी सल्लाहकै रुखमा हिँड्छ है यो। महत्त्वपूर्ण जडीबुटी साथीहरू, यो चाहिँ महत्त्वपूर्ण जडीबुटी। छेप्परो लहरो भन्छ हाम्रोतिर। यस्तो हुन्छ कि साथीहरू, भित्र चाहिँ यस्तो हुन्छ। यसको नाम चाहिँ जटामसी भन्छ, र हाम्रोतिर चाहिँ जरीमसी पनि भन्छ यसलाई। यस्तो यो पात चाहिँ यस्तो यस्तो दामी हुन्छ। यो चाहिँ यो किरो जस्तो हुँदो रहेछ कि हाम्रोतिर चाहिँ त्यो बच्चाहरूले रुन्दी लाग्यो भने चाहिँ मजाले कुटेर यसले नुहायो भने ठिक हुन्छ। तर हजुरहरूलाई अझै योभन्दा पनि बढी थाहा छ भने कमेन्ट गर्नु होला साथीहरू।
जो चाहिँ सबभन्दा हाइएस्ट भ्याल्यु भएको जडीबुटी चाहिँ यार्सा गुम्बा होइन। त्यसको चाहिँ अहिले 45 देखि 50 लाख पुग्छ एक किलोको। तर त्यसको पनि हजुरबाउ, बाउ पनि होइन हजुरबाउ, यो चाहिँ कालो बेसार, यसको दाम हो 5 करोड एक किलोको।
यो चाहिँ तपाईँको चिराइरो भन्ने जडीबुटी है साथीहरू। यहाँ यसले चिराइरो भन्छ। यसले के के काम गर्छ भने साथीहरू, तपाईँको ज्वरो आएकोहरूलाई एकदम चट्ट निको बनाउँछ, एकदम गरेर बसेको ज्वरोहरूलाई निकाल्ने काम गर्छ। तपाईँले टेन्सन भयो भने यो खाने, यसले भन्छ चिराइरो। चट्ट लगाएर यसलाई सुकाइराखेको पनि हुन्छ। सुकेकोलाई पानीमा भिजायो भने पानी नै पहिलो हुँदाले गुन्द्रुकको झोरो जस्तो हुन्छ, त्यसलाई चट्ट खानुपर्छ अनि गडेको ज्वरो सोरो यता सब निकाल्ने काम यसले गर्छ। साथीहरू, धेरैजनाले चाहिँ पत्थरी झार्ने जडीबुटी के हो त्यो चाहिँ देखाउनु भन्थ्यो। यसको नाम हो साथीहरू पत्थरी जत्ता। यसले चाहिँ तपाईँको मुटुमा गाडेको, त्यसपछि लगाएर यो फोक्सोमा गाडेको, किडनीमा गाडेको यो पथरीहरूलाई झार्ने काम गर्छ साथीहरू। यसको नाम हो पत्थरी जत्ता। राम्रोसँग हेर्नुहोस्, चिन्नुहोस् अनि मात्रै खानुहोस् है साथीहरू। ल यस्तो छ जडीबुटी चाहिँ, हेर्नुहोस् है। हाम्रो ठाउँमा जहाँ पाए त्यहीँ पाउँदैन, फाटफुट पाउँछ। ल साथीहरू, यसको नाम हो साङ्ले झार है, साङ्ले झार। साङ्लोले त्यो कहिले त्यो खानेकुरामा पनि पस्दिने, कहिले पानीमा पनि पस्दिने, सिरानी मुनि, खाट मुनि, सुत्ने ठाउँमा पनि हिँडिदिने, त्यो साङ्लो हुन्छ नि साथीहरू। त्यसले धेरै सताएको छ भने यो जडीबुटी लगेर तपाईँको घरमा लिएर ट्याक्क राखिदिनुहोस्। भिरी भन्छ तामाङ भाषाले, त्यो आउने ठाउँमा राखिदिनुहोस्, तपाईँको कहिले पनि आउँदैन। ट्याक्कै साङ्लो जस्तै देख्छ, हेर्नुहोस् माथि टुप्पो टुप्पो साङ्लो जस्तै फलिरहेको छ। यहाँ हेर्नुहोस्, यो चाहिँ खतरा जडीबुटी साथीहरू। यो यहाँ हेर्नुहोस्, यो जडीबुटी चाहिँ के के गर्छ भने साथीहरू, यो ज्वरो आएको निको पार्छ, त्यसरी पेट दुखेको निको पार्छ, अनि ग्यास्ट्रिक गानो गोलाहरूलाई एकदम ठिक बनाउँछ साथीहरू। यसको नाम हो बजरठङ्गी। यसको चाहिँ भित्रको जो जरा हुन्छ जरा, त्यो कुटेर खानुपर्छ साथीहरू। यो म देखाउँछु तपाईँहरूलाई, म कुरा कोटाएर देखाउँछु। त्यो मुलो जस्तो हुन्छ है साथीहरू यसको जरा लामो। म तान्दैछु तान्दैछु। ल, यो एउटा जडीबुटीको विषयमा आज म तपाईँहरूलाई भन्न चाहन्छु। यो पनि एउटा एकदमै काम लाग्ने जडीबुटी हो साथीहरू। यो चाहिँ चिनेर राख्नु होला, चिनेर खानु होला। हाम्रो तामाङ भाषाले सोगनबोङ भन्छ साथीहरू। पेट ढुस्स भयो भने, ग्यास्ट्रिक भएको जस्तो भयो भने, बिगार लाग्यो भने, अनि यसको चाहिँ के खाने भने साथीहरू, यसको जरा हुन्छ नि जरा, यसको जराले कुटेर खाए पनि हुन्छ, कुटुक कुटुक सुपार जस्तो खाए पनि हुन्छ है साथीहरू। लौ साथीहरू, मैले अस्ति तपाईँहरूलाई भिडियोहरू बनाएर देखाइसकेको छ। कण्डकारी भनेको यसले भन्छ साथीहरू। यहाँ हेर्नुहोस् है, काँडै काँडा हेर्नु त कति काँडाहरू, आमामामा। यहाँ हेर्नुहोस्, यसले खोज्यो भने हातभित्रै हराउँछ, यो सेतो हुन्छ काँडा। अर्को के झार्ने काम गर्छ साथीहरू यसले चाहिँ। यो चाहिँ यस्तो दाना फल्छ साथीहरू, यस्तो यस्तो गोलभेडो जस्तो हरियो हरियो साइज यहाँ हेर्नु त साथीहरू। यो चाहिँ पाकेपछि पहिलो हुन्छ साथीहरू। यसको भित्रको गेडा चाहिँ निकाल्ने अनि तेलमा झानेर त्यसको धुवाँ चाहिँ मुखमा हाल्ने साथीहरू। कपासमा बेरेर अनि कपास बालेर भए पनि यसको धुवाँ मुखमा हालेपछि दाँतमा लाग्यो किरा चाहिँ झार्ने काम गर्छ यसले। नाम चाहिँ यसको कण्डकारी हो। बोट चाहिँ यस्तो हुन्छ साथीहरू। यहाँ हेर्नुहोस्, एउटा जडीबुटी यहाँ फेला परेको छु। हेर्नुहोस्, हाम्रोतिर त यसले चाहिँ कोदो घाँस भन्छ साथीहरू, कोदो घाँस। यो कोदो जस्तो छ नि साथीहरू, दोख भएको छ भने यो खाने साथीहरू। यसको जरा हुन्छ साथीहरू, यी यसको जराले मजाले कुटेर यस्तो हुन्छ, मजाले खाने साथीहरू। हजुरहरूको त्यो चाहिँ के भन्छ साथीहरू, यसो कमेन्ट गर्नु होला। एकजना बहिनीलाई ग्यास्ट्रिक लाग्यो रे बेसमारी, ग्यास्ट्रिक दबाई चाहिँ हामी यहाँ कोटाउँदैछ है। यस्तो बोट चाहिँ यहाँ हेर्नु, यसरी कोटाउनु पर्छ। फुल हेर्नुहोस् है, फुल यो हो, यो पनि हो, यो फुल चाहिँ यो हो।
नस हो।
यसको नाम चाहिँ नस। अनि यसले के के काम गर्छ मामा?
यसले बास्ना आउँछ यो है।
बास्ना आउँदो रहेछ फुर्र।
अनि रुगा खोकी निमोनियालाई टाउको दुख्नेसम्म निको पार्छ।
म तपाईँले त्यो तान्दै हो।
त्यसैले म तान्दैछु यहाँ।
यो रोपेको कि मामा यहाँ लिएर यो यहीँ उम्रेको?
रोपेको हो यो।